यही प्याङ्गोलिनको रिसर्च गर्ने सिलसिलामा तपाईँ जेल पनि जानुभएको थियो इन्टरभ्युजहरू लिनलाई।
हजुर।
कैदीहरू जसले चाहिँ पोचिङकै केसमा परेकाहरू थिए, त्यसको पछाडिको उद्देश्य के थियो?
यो अब मैले यो हजुरलाई भने नि, जस्तो हामीले थोरै कुरा गऱ्यौँ, म सिन्धुपाल्चोकको बाह्रबिसी हो मेरो घर होइन। म त्यो ठाउँमा हुर्केँ जुन अब संसारकै एउटा अन्तर्राष्ट्रिय यो व्यापारिक नाकामध्ये जुन वाइल्ड लाइफ क्राइमको लागि पपुलर नाकामा त्यो हुर्केर म ठुलो भएको देखेर, अनि यता साइन्स क्याम्पसमा आइसकेपछि, अमृत साइन्समा आएपछि जुन यो सबै कुरा बुझेर म यसमा लाग्ने विचार गरेँ। अनि त्यसपछि एउटा कुरा चाहिँ मलाई जहिल्यै निकै म आफैलाई भने जस्तो लाग्थ्यो कि एउटा कुरा, त्यो कुरा चाहिँ अब यो संरक्षणमा को हो त तस्कर, को किन तस्कर बन्छ, कसले बिगारिरहेछ यो कुरा भन्दा त अन्तिममा जाने त जो मान्छे जसले चाहिँ सालक मार्छ, जसले गैँडा मार्छ, बाघ मार्छ भनेको वन्यजन्तु मार्ने मान्छे चाहिँ सबभन्दा नराम्रो भन्ने भयो नि त। अनि मैले यो लिट्रेचरहरू पढेँ, अनि पढ्दा पनि जता पनि के लेखेको देखेँ भने यो गरिबी हो, यो गरिबहरू हुन् जसले चाहिँ वन्यजन्तु मारेर बेच्छन्। यो पुभर्टी हो, सबभन्दा ठुलो कुरा नै पुभर्टी लिड्स पोचिङ भन्ने कुरा चाहिँ त्यो न्यारेटिभ सबैतिर भएको देखेँ। अनि अब म चाहिँ त्यो अब अध्ययन अनुसन्धानमा म त्यति बेला त्यति धेरै पोख्त नभए तापनि मैले त्यो जीवन जिएको भएको कारणले होइन, नजिकबाट देखेको कारणले मलाई चाहिँ त्यही गरिबी नै हो त मान्छेलाई चाहिँ यो वन्यजन्तु मार्न, यो अपराधमा संलग्न गराउने भन्ने चाहिँ मलाई अलिकता डाउट थियो। अनि यदि मलाई चाहिँ अझै के पनि जान्नु मन थियो भने यो गरिबी भनेको कुरा त एकदम भेग कुरा हो नि त होइन। अब यदि गरिबी नै रहेछ भने पनि गरिबीको त लेयर हुन्छ नि।
हो।
गरिबी चाहिँ बिहान बेलुका खाना खान नपुग्ने गरिबी हो कि होइन, एउटा मोटरसाइकल किन्न नसक्ने गरिब भने हो कि हामीले, अथवा गाडी किन्न नसक्ने गरिब भने हो कि, ठुलो बङ्गलो नभएको गरिब भने हो कि होइन, त्यसको नि लेयर छ नि त। अनि अब त्यसरी जेनरलाइज गर्नु हुँदैन होला भन्ने भयो मलाई। अनि अब यो जान्ने हो भने अब यदि हामीले मान्छेलाई यो पोचिङमा, ट्रेडमा, स्मग्लिङमा मान्छे सहभागी हुन रोक्न खोज्या हो भने किन लागिरहेछ नि त जान्नु पऱ्यो। अब त्यो जान्ने कसरी भन्ने हुँदो रहेछ हेर्नुहोस्। अनि त्यो भएपछि मैले धेरै विचार गरेँ अब कसरी जान्ने त भन्दा, अनि मैले कोसिस पनि गरेँ कतिपय मान्छेहरू संलग्न भएका मान्छेहरूलाई बाहिरै भेटेर सोधेर किन के कारण लाग्छन् भनेर, अनि त्यो पनि त्यति रिलायबल भएन। अनि मलाई अन्तिममा चाहिँ के लाग्यो भने यो जान्नको लागि त जो मान्छे यही विषयमा परेर अदालतले उसलाई हो भनेर यकिन गरेर सजाय सुनाएर जेलमा पठाएको छ भनेपछि उसैलाई गएर सोधौँ न होइन, किन गरेको, कसरी गरेको, के भएको थियो भने गर्दैन थियो होइन, भविष्यमा के भयो भने चाहिँ गर्दैनन्, यो कुरै बुझौँ भनेर अनि मैले निर्णय गरेर अनि मैले चाहिँ नेपाल सरकारमै वन मन्त्रालयमा, गृह मन्त्रालयको कारागार विभागमा सबैतिरबाट अनुमति लिएर अनि मैले चाहिँ देशभरिमा जहाँ जहाँ वन्यजन्तु अपराधमा संलग्न मान्छे छन् म त्यहीँ गएर भेट्छु भनेर अनि म त्यसरी निस्केको हेर्नुहोस्, कारागारहरूमा हिँड्दै। अनि मैले 2015बाट मैले 17को अर्लीसम्ममा चाहिँ म नेपालको निकै कारागारमा पुगेँ। कुनै कारागारमा महिना दिनभन्दा बढी बसेँ, उनीहरूसँग कुरा गर्दै को हुन्, पहिलोपटक कहिले संलग्न भएको थिए, के कुरा थियो जुन चाहिँ पहिलोपटक म चाहिँ सालक मार्छु भन्ने निर्णय गर्दा होइन, अथवा म चाहिँ गैँडा मार्न जान्छु भन्दा, अथवा म चाहिँ यो वाइल्ड लाइफको पार्ट्स यो बोकेर म चाहिँ के अरे चाइना बोर्डर कटाउँछु भन्ने त्यो निर्णय गर्ने बेला चाहिँ के थियो भन्ने मलाई जान्न थियो। अनि त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ के कुरा मैले बुझेँ भने मेरो अध्ययनमा चाहिँ मान्छेहरू चाहिँ मलाई पहिला लाग्थ्यो मान्छेले यो गैर कानुनी भनेकै बुझेको छैन, चेतनै छैन मान्छेलाई, सचेतना छैन, त्यही भएर गरे होलान् जस्तो लाग्थ्यो। तर अचम्म के भने सबैलाई थाहा छ। अनि मैले सोधेँ तपाईँहरू जेलमा आएर थाहा पाएको कि पहिल्यै थाहा थियो त तपाईँहरूलाई गैर कानुनी भन्दा? होइन, गैर कानुनी भन्ने त सबैलाई थाहा छ नि, हामीलाई पनि थाहा थियो, पहिल्यै थाहा थियो नि यो त भन्ने रहेछ। भनेपछि 99% मान्छेलाई नै गैर कानुनी भन्ने चाहिँ थाहा हुने रहेछ। अनि गैर कानुनी थाहा भन्ने थाहा थियो भने किन गरेको त भन्ने क्वेसनमा आउँदाखेरि चाहिँ अब होइन, मलाई चाहिँ अब के अरे यो मैले फलानु मान्छे चिनेको छु अथवा मैले यति सेक्रेटली गरिरहेको थिएँ अथवा नेपालको सिस्टमले मलाई समात्नै सक्दैन भन्ने जस्तो कुराबाट निस्किन्छु भन्ने हुँदो रहेछ। अनि फेरि अर्को चाहिँ मान्छेले के पनि पाएँ मैले मेरो अध्ययनमा भने मान्छेले चाहिँ यो रिस्क अफ एरेस्टलाई अन्डरमाइन गरेको कुरा त भइ नै हाल्यो होइन। अनि सँगसँगै अर्को कुरा चाहिँ यो पक्राउ पर्नु भने चाहिँ के हो एउटा मान्छेको लागि होइन भन्ने कुरा चाहिँ मैले राम्रोसँग नबुझेको कारण हो जस्तो लाग्यो। जस्तो कोही एउटा मान्छे पक्राउ पर्नु भनेको उसलाई के हुन्छ, उसको करियरमा के हुन्छ, घर परिवारमा के हुन्छ, उसको अब यदि बालबच्चा छन् भने उनीहरूको भविष्यमा के हुन्छ, उसको त्यो जेल जीवनपछिको समय चाहिँ उसको कस्तो हुन्छ भनेर यो जुन सामाजिक मूल्य भनौँ, यो सजायको सामाजिक मूल्य भनौँ होइन, सोसियल कस्ट, सो त्यो चाहिँ मान्छेले राम्रोसँग नबुझ्ने अथवा नबुझेको पाएँ मैले जुन मान्छेहरू यसमा संलग्न छन्। अनि त्यो कारणले गर्दा चाहिँ अनि उनीहरू चाहिँ यसमा संलग्न हुने चाहिँ निर्णय गर्ने रहेछन्। अब कतिपय मैले कुरा गरेका मान्छेहरूको अधिकांशको डिभोर्स भएको, कतिपयको घरमा अब बुवा आमाले सुसाइड गरेको, कतिपयको बच्चालाई चाहिँ अर्फनेज पठाउनु परेको, यस्तो एकदमै दर्दनाक कथाहरू पनि थियो कि। अनि अब तर त्यो कुरा चाहिँ उनीहरूले पहिले त्यो रियलाइज गर्दैनन् कि पहिले म भागिहाल्छु है, मैले को नेता चिनेको छु होइन, मैले मेरो मलाई भन्ने मान्छेले चाहिँ मलाई छुट्याइदिन्छ, म केही न केही बाटो निकालिहाल्छु भनेर त्यस्तो गरेको जस्तो देखियो। अनि अब त्यो कुरा पहिल्यै नबुझ्नाले गर्दाखेरि चाहिँ अनि मान्छेहरूले यस्तो किसिमको कुरामा संलग्न हुने गरेको पाइयो। अब यो चाहिँ अरू अपराधमा पनि हुन्छ, जस्तो ड्रग्समा, आर्म्समा, अरू जति पनि इन्टरनेसनल यो अर्गनाइज क्राइम हुन्छ, अधिकांश अर्गनाइज क्राइममा चाहिँ यस्तै कुरा पर्छ। अनि यो चाहिँ त्यो समुदायमा, त्यो समूहमा बढी हुन्छ जहाँ चाहिँ मान्छेहरू धेरै शिक्षित छैनन्, जहाँ चाहिँ मान्छेहरूले यो सबै कन्सिक्वेन्सेस छ नि यसको चाहिँ आकलन गर्न सक्दैनन्। अनि यो अर्गनाइज ग्रुपहरूले पनि त्यस्तै मान्छे चाहिँ टार्गेट गर्छ क्या फेरि। अनि उनीहरूले चाहिँ जहिले कुन समुदायमा मान्छेलाई वन्यजन्तुको बारेमा जानकारी छ अनि उनीहरूले चाहिँ यो कुरा बुझ्छन् कि बुझ्दैनन् भन्ने हेरेरै उनीहरूलाई नै मोबिलाइज गर्छन्। जस्तो उदाहरणको लागि तपाईँले गैँडा शिकार र व्यापारमा नेपालमा पक्राउ परेको मान्छे भनेर हेर्नुभयो भने अधिकांश तपाईँले चेपाङ पर्सा भेट्नुहुन्छ चितवनको वरिपरिका, चितवन मकवानपुर वरिपरिका। किन भनेपछि अब उहाँहरूलाई एउटा कुरा चाहिँ गैँडा कहाँ छ, कसरी हिँड्छ, कहाँ बस्छ थाहा हुन्छ। अर्को कुरा चाहिँ अर्गनाइज क्रिमिनल ग्रुप छ जसले उहाँहरूलाई मोबिलाइज गर्छ, उसलाई थाहा छ कि यो मान्छे, यो समुदायले यो सबै रिस्क, यो सजाय, यो सबै कन्सिक्वेन्सेसको हिसाब किताब गर्नु सक्दैन, त्यो भएर थोरै पैसा दिँदा पनि अपराधमा संलग्न हुनलाई चाहिँ तयार हुन्छन् भनेर चाहिँ त्यसरी चाहिँ स्थानीय समुदायहरू एक्सप्लोइट भएका हुन्छन्। अनि अचम्म चाहिँ के लाग्यो भने अब यो गरिबीको कुरा चाहिँ नि अहिले हामीले कुरा गऱ्यौँ नि होइन, मान्छेहरू चाहिँ बिहान बेलुका खानै खान नपाउने कारणले गर्दा चाहिँ यो चोरी सिकार व्यापारमा लागेको मैले चाहिँ पाइनँ।
सो यो भनेपछि मोस्टली
मान्छेहरूले चाहिँ यसलाई इजी एक्स्ट्रा इन्कमको रूपमा लिने रहेछन् कि, त्यही भएर यो फुड पोभर्टी होइन, यो चाहिँ एडिसनल एक्स्ट्रा इन्कम, इजी इन्कमको रूपमा चाहिँ लिने कारण चाहिँ त्यो चाहिँ मोटिभेसन रहेछ कि यसमा संलग्न हुने।
इभन फुट सोल्जर्सहरू पनि हामीलाई जो ग्राउन्ड लेभलमा छन् उनीहरू पनि
उनीहरूले पनि के अरे बिहान बेलुका खानै खानको लागि चाहिँ सिकार गर्न गएको भन्ने चाहिँ देखिएन तपाईँको।
तर it can upgrade their financial position भन्ने हिसाबले।
एक्ज्याक्टली। सो त्यो चाहिँ अब अहिले भने नि यो पोभर्टीको हामीले यदि स्केल हेर्ने हो भने पनि कुन स्केलको पोभर्टी भन्दा चाहिँ त्यो देखियो। अनि अब मेन कुरा चाहिँ यो हाम्रो ऐन कानुन, हामीले चाहिँ यो कानुन बनाउने बेला कसरी सोचिरहेको हुन्छौँ भने एकदम कडा कानुन बनायो भने भइहाल्छ होइन, त्यो कानुन आफैले चाहिँ काम गर्छ भने जस्तो हुन्छ। अनि हामीले नेपालको वन्यजन्तु अपराधको कानुन पनि संसारकै वान अफ the कडा कानुन बनाएको छौँ। एक दुईवटा देशमा लाइफ इम्प्रिजनमेन्ट छ, त्योभन्दा बाहेक चाहिँ नेपालको कानुन चाहिँ संसारकै सबभन्दा कडा कानुन हो वन्यजन्तु अपराधमा। 15 वर्ष लाइफ के अरे इम्प्रिजनमेन्ट छ हाम्रोमा होइन, 10 लाखसम्म जरिवाना, 15 वर्ष छ। अब त्यति हुँदा हुँदै पनि मान्छेले त्यो सजाय भनेको के हो, त्यसको असर के हुन्छ भन्ने मान्छेले नबुझेपछि त्यसले मान्छेलाई निरुत्साहितै गरेन।
अनि हामीले कानुनमा सजाय राख्ने भनेको नि त्यही कुराले हो नि त, होइन?
हो नि।
निरुत्साहित गर्नलाई हो।
सजा दिनलाई त होइन।
एक्ज्याक्टली, निरुत्साहित गर्नलाई हो। तर जति बेला मान्छेले त्यो सजाय भनेको उसको लागि के हो भनेर बुझ्दैन भने त्यसले मान्छेलाई निरुत्साहितै गर्दैन।
फर इक्जाम्पल, कस्तो काइन्ड अफ कन्सिक्वेन्सेस हुन्छ that people don't understand?
यो त्यही अब मान्छेहरूको, अधिकांश मान्छेहरूले मलाई के भने, उनीहरूकोमा कस्तो प्रभाव पर्यो त जिन्दगीमा उनीहरू चाहिँ जेल जानु पर्दा भन्दा चाहिँ, पहिलो कुरा चाहिँ जुन उमेर समूहका मान्छेहरू यसमा संलग्न हुन्छन्, यङ मान्छे अथवा चाहिँ एडल्ट मिड एजका मान्छे हुन्छन्, होइन, उनीहरूको चाहिँ डिभोर्स हुने रहेछ। सो एउटा कुरा चाहिँ डिभोर्स रहेछ। अनि अधिकांश मेल छन् यसमा।
समातिसकेपछि।
उनीहरू जेल गइसकेपछि परिवारसँगको बिछोड भनौँ न। सो डिभोर्स रेट निकै छ। अनि अर्को चाहिँ एउटा यो सामाजिक प्रतिष्ठाको कुरा पनि हुँदो रहेछ हाम्रो समाजमा। अनि कतिपय मसँग कुरा गर्नुभएका मान्छेहरूको चाहिँ घरमा बुवा अथवा आमाले सुसाइड गर्नुभएको, समाजमा चाहिँ अब ए तेरो छोरा तस्कर भयो, जेल गएको छ भनेर त्यो कुरा सहन नसकेर भन्ने कुरा आएको थियो। अनि बच्चाहरू छन् भनेदेखि बच्चाहरूलाई चाहिँ अब अनाथ आश्रममा पठाउनु परेको। यो एउटा मान्छे जेल जानु भने चाहिँ उसको परिवार, उसको त्यो अब एउटा इन्स्टिट्युसन हो नि त त्यो पनि, होइन? त्यो नै अब तहस नहस हुने रहेछ कि। अब कहिलेकाहीँ हामीलाई एउटा मान्छे जेलमा त हो भन्ने जस्तो लाग्छ, तर त्यो नभएर त्यो धेरैजना मान्छेको भविष्य, उसको जीवनयापन चाहिँ त्यो एउटा मान्छेसँग जोडिएको हुँदो रहेछ। अनि त्यो खालको प्रभाव चाहिँ अब मान्छेहरूले पहिले चाहिँ आकलन गर्न नसकेको हो भनेर चाहिँ मलाई चाहिँ त्यो खालको कुरा बतायो उनीहरूले।
तपाईँ इन्टरभ्यू लिन जाँदाखेरि तपाईँ प्याङ्गोलिन्सको या भन्छ एनिमल्सको कन्जर्भेसनमा लाग्नु भएको छ भनेर उनीहरूलाई थाहा थियो, भन्नुभयो तपाईँले?
मैले लामो समय त्यो जेलमा बिताउनुको कारण पनि मैले उनीहरूसँग कुरा गर्दाखेरि चाहिँ धेरैवटा स्टेजमा कुरा गरेको थिएँ, होइन। मैले सुरुमा मैले उहाँहरूलाई म परिचय गराएर म फलानु मान्छे हो, म चाहिँ अब यो विषयको अनुसन्धानकर्मी हुँ, म सरकारसँग, पार्कसँग, वन कार्यालयसँग सम्बन्धित छैन, मसँग तपाईँले कुरा गर्दाखेरि तपाईँलाई चाहिँ कानुनी झमेला पर्दैन, मेरो नितान्त उद्देश्य भनेको यो कुरा बुझ्नु हो भनेर म स्पष्ट कुरा गर्थेँ। अनि त्यो कुरा भएपछि एक दुईपटक चिया खाएर, होइन, त्यहाँ बस्ने, अनि म अरूलाई सुरक्षा निकायलाई पनि म सँगै राख्दिनँ थिएँ। अनि छुट्टै बस्ने, जेलभित्रै त्यहाँ जाने, अनि चिया खाने, बस्ने, कुरा गर्ने। अनि एकपटक अलिकता त्यो एउटा एकअर्कामा विश्वासको वातावरण भइसकेपछि मात्रै अनि म अर्को स्टेजमा चाहिँ अनि म मेरो क्वेसनर, अनि मैले यो अघि तपाईँलाई कुरा गरेको पनि मान्छे के कारणले गर्छन्, पहिलोपटक कसरी निर्णय गरेका थिए, अनि उनीहरूले के के गरे भन्ने कुराको पनि मैले विभिन्न गेमहरूबाट, यो साइन्टिफिक मेथडबाट चाहिँ यो कुरा नाप्थेँ, उहाँहरूको रेस्पोन्स मैले कलेक्ट गर्थेँ। अनि मान्छे जब कम्फर्टेबल भएर उहाँहरूको अनुमति त्यो सबै कुरा पाएपछि मात्रै त्यो म स्टेजमा चाहिँ जान्थेँ। अनि त्यसो गरेको भएर चाहिँ उहाँहरूले, मैले जतिसँग कम्प्लिट कुरा गरेँ, उहाँहरूले चाहिँ मलाई एकदम ट्रुथफुल्ली भन्नुभयो भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ मैले अब उहाँहरूको केस चाहिँ अदालतले फैसला गरेर आदेश भइसकेपछि बल्ल जेल जानुभएको हुन्छ नि त। अनि मैले धेरैको चाहिँ मसँग आदेशको कपी पनि मसँग हुन्थ्यो। अनि म उहाँहरूले भनेको कुरा ठिक भनिरहनु भएको छ कि छैन भनेर म ट्रायङ्गुलेट पनि गरिरहेको हुन्थेँ।
ओके।
अनि त्यति बेला एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा छ, के अरे चितवनमा मलाई एकजना वन्यजन्तु अपराधमै परेका कैदीले चाहिँ एउटा नौलो कुरा बताउनु भएको थियो कि। अनि उहाँले चाहिँ के भन्नुभयो भने, म माथि चाहिँ ठुलो अन्याय भएको छ, तपाईँले चाहिँ मलाई न्याय खोजिदिनु पर्यो भनेर मलाई भने त्यति बेला। अनि मैले सोधेँ, अब के अन्याय भयो तपाईँलाई भनेर भने। अनि उहाँले चाहिँ होइन, यो पार्कको मान्छे र पुलिसले चाहिँ मलाई जबरजस्ती यो गलत मुद्दामा मलाई जेल हाल्यो भनेर भने। अनि अब म संरक्षणकर्मी मान्छे, अनि मलाई त्यो कुराले चाहिँ ओहो के रहेछ भन्ने भयो, होइन। अनि मैले उहाँलाई सोधेँ, के कुराले चाहिँ इन्जस्टिस भएको तपाईँलाई, तपाईँले गर्नुभएको गल्ती के थियो, तपाईँलाई के मुद्दा लगाइया हो भनेर मैले सोधेँ। अनि उहाँले चाहिँ मैले चाहिँ माछा खाएको, माछा मारेर खाएको, तर मलाई चाहिँ 5 वर्ष जेल सजाय सुनाए, म जेलमा बसिरहेको छु, म माथि गल्ती भयो भन्नुहुन्थ्यो। उहाँ चाहिँ एउटा बोटे समुदायको मान्छे हुनुहुन्थ्यो, जो चाहिँ चितवनको अब खोला वरिपरि माछा मार्ने यही कुराबाट चाहिँ उहाँहरूको जीवनयापन चल्छ।
अनि मलाई त्यो त एकदमै अब सकिङ कुरा लाग्यो, उहाँले नसाँच्चै भने हो कि, इन्जस्टिस भयो कि उहाँसँग भन्ने लागेर अनि मैले उहाँको फैसला चाहिँ फाइल चाहिँ जेलरसँग नि कुरा गरेँ। अनि मैले निकालेँ, हेरेको त्यहाँनिर चाहिँ सालक मारेको भनेर लेखा रहेछ। अनि त्यसपछि झन् इन्ट्रेस्टिङ भयो मलाई, होइन? अनि मैले उहाँलाई अनि प्याङ्गोलिनको फोटो लगेर देखाएँ। तपाईँको मैले केस हेरेँ, मैले कुरा गरेँ, यहाँ जेलरसँग कुरा गरेँ, तपाईँको त सालक मारेर खबटा सहित पक्राउ परेको, सालकको खबटा सहित आफ्नै घरबाट भन्ने रहेछ नि त। अनि मैले सोधेँ, अनि उहाँले चाहिँ होइन हजुर, मैले माछा मारेको भनेर भन्नुहुन्छ। अनि त्यसपछि मैले सालकको फोटो देखाएँ, अनि यही माछा हो तपाईँले मार्नुभएको भनेको, हो भनेर भने।
ए, उसले त प्याङ्गोलिन नचिनेर माछा सोचेर रहेछ।
हो, धेरै धेरै समुदायमा, मेरो अध्ययनमा चाहिँ धेरैवटा यो चुरे वरिपरि तराईका धेरैवटा ठाउँहरूमा चाहिँ यो धेरै समुदायले, स्पेसली चेपाङ बोटे समुदायहरूमा चाहिँ, चौधरी समुदायहरूमा चाहिँ यसलाई चाहिँ साल माछो, वन माछो भनेर भन्दो रहेछन्।
एक्सिडेन्टली।
अनि त्यो चाहिँ के कारणले रहेछ भने अब प्याङ्गोलिनको चाहिँ यो कत्ला हुन्छ नि बाहिरपट्टिको स्केल, त्यो चाहिँ उहाँहरूलाई माछाको जस्तो लाग्दो रहेछ कि। अनि उहाँहरूले चाहिँ माछा चाहिँ दुईवटा हुन्छ भन्नुहुँदो रहेछ, एउटा चाहिँ खोलामा माछा हुन्छ, अर्को माछा चाहिँ जङ्गलमा बस्छ दुलोमा।
ए, प्याङ्गोलिनलाई?
अँ भनेर भन्नुहुँदो रहेछ। अनि त्यो वनमाछो, उहाँहरूको भाषामा वनमाछो, साल माछो चाहिँ अनि कहिलेकाहीँ चाहिँ उहाँहरू खोज्न जाने, त्यसलाई मार्ने खाने गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ त्यो सालकको खबटा चाहिँ अब खाइसकेपछि घरको छानामा चाहिँ राख्नु भएको रहेछ। अनि उहाँ चाहिँ पक्राउ गर्नुभएको रहेछ। अनि अब यस्तो कुरा चाहिँ अब कतिपय अन्जानमा हुने कुरा हुन्छ।
यो त this sounds very unfortunate in a way, यो इन्फर्मेसनको कारणले।
अनि त्यही कुरा पछि चाहिँ अनि यो के अरे मैले धेरै समय बिताएँ यो चितवन पर्साको त्यो ल्यान्डस्केपमा मान्छेहरूलाई चाहिँ यो सालक भनेको चाहिँ माछा होइन है भनेर। अनि अब यो चाहिँ अब यो गैँडा बाघ जत्तिकै सङ्कटापन्न जनावर हो भनेर। अनि हाम्रो संरक्षणको ध्यान पनि सालकमा पुगेको हुँदैन कि, किनभने हाम्रो ध्यानै अधिकांश ठाउँमा हामी अघिकै कुरामा आइपुग्छौँ फेरि हामी, होइन, गैँडा बाघ हात्तीमै हुन्छौँ कि हामी, हाम्रो ध्यान त्यहीँ हुन्छ। यो सानो एउटा जनावरलाई कसले मार्यो, खायो, के गर्यो, अब त्यो कसैले उजुरी नगरेसम्म, कसैले नदेखेसम्म, होइन, त्यो त्यति हाम्रो ध्यानमा पुगेको हुँदैन। अनि तर त्यो यो चाहिँ एकदमै ठुलो यो एक किसिमको परम्परै जस्तो रहेछ। अनि यो कसरी ब्रेक गर्ने भनेर चाहिँ अनि विभिन्न तरिकाले चाहिँ विभिन्न समुदायसँग पुग्ने, कुरा गर्ने गरिरहेको हुन्छौँ।